बालेनको घरमा हामीले डोजर हान्छौँ। अब त्यसरी डोजर लाउनको लागि तयार हुनुहोला।
गैरन्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। गैरन्यायिक सडक तथा खोला।
तर तपाईको बाटो पनि अब कहाँ लाग्दैछ भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामको बाटो लाग्दैछ। सिद्धिने बेला धेरै छैन है साथी हो। त्यस कारणले गर्दा बाबुरामको बाटोमा नलाग्नुहोस्।
उहाँको इन्जिनियरिङको सर्टिफिकेट ओरिजिनल हो कि डुप्लिकेट हो एकचोटि पत्ता लगाइदिनुहोस् न। किन? किनभने
बालेन शाहलाई चुनौती छ कि त्यो छुट्टालाई खारेज गर्नु पर्यो, नत्र तिम्रो घर भेट्नलाई हामी आउँदैछौँ।
आज विद्वान जस्ता मान्छेहरू सिद्धिए भने बालेनजी तपाईँको इन्जिनियर मात्रै पढेको हो, जनताले तपाईँलाई उखलेर फ्याँक्नका निम्ति धेरै समय लाग्ने एउटा छैन।
खोला नै मिचेर बसेको सुकुम्बासीलाई हटाउन नसक्ने लाल पूर्जा भएको घरलाई भत्काउन आउने, चाहे त्यो काठमाडौँको मेयर बालेन होस् चाहे केपी ओली होस्।
सच्चिन सक्नुहुन्छ भने सच्चिनुहोस्, नभने यही जनता हो, जनता नै मालिक हो। कुन दिन सच्चाइ दिन्छ तपाईँले अत्तो पत्तो पाउनुहुन्न। कस्ता कस्ता तानाशाह कसरी समाप्त भए पतै चल्दैन, थाहा नै हुँदैन। त्यसकारण सक्नुहुन्छ भने जनताको पक्षमा जनतालाई न्याय हुने काम गर्नुहोस्।
विभिन्न समयमा राज्यले दिएको पीडालाई वर्षौंदेखि जनताले उखेलेर फ्याँके, राणालाई फ्याँके, राजालाई फ्याँके र अब आएर लोकतान्त्रिक गणतन्त्रको युगमा आइपुग्दाखेरि व्यक्तिगत शासकलाई फ्याँक्न धेरै ठुलो र धेरै लामो समय लाग्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा आज जुन रूपले सर्वोच्च अदालतमा यो आज पेशी चढ्दै गर्दा जुन रूपले हामीले भनेका छौँ, हामीलाई एक ठान फैसला चाहिएको होइन, हामीलाई जनताको पक्षमा न्याय गर्ने न्यायालय चाहिएको भनेर आज खबरदारी र्यालीमा हामी सहभागी भएका हौँ। साथीहरू, जुन रूपले राजाले गरेको शासन जस्तै थोरै मात्रै परिमार्जित भएर केपीजीले पनि आज यो शासन व्यवस्थालाई शासकको रूपमा परिणत गर्दै हुनुहुन्छ, त्यो जनताको लागि घोर आपत्ति छ। त्यस्तै गरी अहिले बालेन शाहज्यूले पनि जनताको सम्पत्तिलाई व्यवस्था गरेर जुन रूपले चाहिँ भत्काउने एउटा वातावरण के गरिराख्नु भएको छ, यो जनताको हितको पक्षमा छैन, अहित भयो। बालेनजी, तपाईँ पनि एउटा सर्वसाधारण जनताको छोरा हो। तपाईँले वास्तवमै पढेको र लेखेको थियो भने यो काठमाडौँ महानगरपालिकाको जनतालाई नयाँ योजनाका साथमा विकासका पूर्वाधारहरू ल्याएर जनताको मन जित्न सक्नुहुन्थ्यो। तर तपाईँको बाटो पनि अब कहाँ लाग्दैछ भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामको बाटो लाग्दैछ। सिद्धिने बेला धेरै छैन है साथी हो। त्यस कारणले गर्दा बाबुरामको बाटोमा नलाग्नुहोस्। आज बाबुरामलाई नचिन्ने मान्छे कोही छ नेपालमा? विद्वान होइन भन्ने कोही छ यो नेपालमा? तर आज विद्वान जस्ता मान्छेहरू सिद्धिए भने बालेनजी तपाईँको इन्जिनियर मात्रै पढेको हो, जनताले तपाईँलाई उखलेर फ्याँक्नका निम्ति धेरै समय लाग्ने एउटा छैन। त्यसका निम्ति जनताको पक्षमा उभिएर गर्ने विकासहरू जनतासँग राय लिएर मात्रै विकास गर्नुहोस्। तर हामी यो जनताहरू विकास विरोधी पनि होइनौँ। त्यसका निम्ति आज जुन रूपले खबरदारी र्यालीमा आज हामी सहभागी भइसकेका छौँ, यो राज्यलाई हामीले के पनि भन्न चाहन्छौँ भने विभिन्न दृष्टिकोणबाट आफ्नो सम्पत्तिहरू लुटिँदै गर्दा, खोसिँदै गर्दा, आफ्नो सडकमा मर्दै गर्दा अगाडि हाम्रो दोस्रो रविन्द्र श्रेष्ठज्यूले पनि भनिसक्नुभयो, हामी यो अहिले मात्रै अभियानको क्रममा निरन्तर रूपमा अभियानको क्रममा लागिरहेका छौँ र यो अभियानको क्रममा म पनि तपाईँहरूसँगै सहभागी भइरहेको छु। आज हुन त म तपाईँहरूको बिचमा सहभागी हुनुपर्ने केही कारण थियो त? थिएन। म कुन चाहिँ रुकुमको पाखामा जन्मिएको छोरा हो, तर तपाईँको सम्पत्ति लुटिँदै गर्दा मलाई पनि त्यो मनमा सह्य भएन। त्यसका निम्ति म तपाईँहरूसँग पनि आन्दोलनमा ऐक्यबद्धता हुन अब जनाउन आइपुगेको हो। न्यानो अभिवादन बोल्दै मैले यही छोटो मन्तव्य राख्न चाहन्छु।
बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतंक बन्द गर, भूमि लुट्न पाइँदैन, भूमि लुट्न पाइँदैन। जोजोलपा नमस्ते। जब राज्यमै आतंककारी हुन्छ त राज्यबाट नै जनता पेलिने हो। बारम्बारको आन्दोलन जारी नै छ हाम्रो। कहिले सडक विस्तारको आन्दोलनको लागि यही माइतीघर मण्डलाबाट हामीले सुरु गरेका थियौँ। सडक विस्तारको आन्दोलनपछि अदालतले मुआब्जा क्षतिपूर्ति नदिकन जनताको घर नभत्काउ भन्दा पनि विभिन्न मापदण्ड ल्याएर भत्काउनै पर्ने यो सरकार आतंककारी नभए के हो? यो सरकार आतंककारी हो कि होइन? सब सरकार आतंककारी हो कि होइन? स्थानीय सरकार आतंककारी हो कि होइन? काठमाडौँ उपत्यकाका रैथाने यहाँका जनतालाई यहाँको भूमि लुट्नको लागि विभिन्न मापदण्ड ल्याउने अनि यहाँको जनतालाई विस्थापित गर्ने यो जुन राज्यको नियोजित रूपमा योजना अघि बढेको छ, यो यहाँको जनता विस्थापित गर्ने मात्र काम होइन, यहाँको सभ्यता सकाउने उनीहरूको योजना हो। जसरी बाबुराम भट्टराईले सडक विस्तार भन्दै यहाँका उपत्यकावासी 2 लाख उपत्यकावासीलाई विस्थापित गर्न खोजे, सेना परिचालन गरेर खोक्ला र पुङ्गमूर्तिको जुन जग्गा लुट्न खोजेको छ, अहिले आएर fast track outer ring road भनेर 1,50,000 रोप्ने जग्गा लुट्न खोजेको छ। यो खोला मापदण्डले 8 लाख उपत्यकावासीलाई विस्थापित गर्नलाई ल्याएको हो यो। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो 8 लाख उपत्यकावासीलाई विस्थापित गर्न ल्याएको यो जुन मापदण्ड छ, यो मापदण्ड ल्याउनेलाई घर घरमा गएर अब मापदण्डको विरुद्धमा आन्दोलन गर्नु पनि जरुरत छ। जनताको घर भत्काउन आउँछ भने त्यस्ता मापदण्ड ल्याउने चाहे नेता होस्, चाहे अदालत होस्, चाहे स्थानीय सरकारको प्रमुख होस्, घर घरमा गएर जनताले उनीहरूलाई घरबाट निकालेर सुकुम्बासी बनाउनु पर्छ। खोला नै मिचेर बसेको सुकुम्बासीलाई हटाउन नसक्ने, लाल पूर्जा भएको घरलाई भत्काउन आउने चाहे त्यो काठमाडौँको मेयर बालेन होस्, चाहे केपी ओली होस्, चाहे जो होस्, जनताले उनीहरूलाई घरबाट निकालेर सुकुम्बासी बनाउन सक्दैन भने काठमाडौँ उपत्यका वासीले जसरी पनि यो गर्छ। र गुठी आन्दोलन त उहाँले देखिसक्नु भएको हो। 8 लाख उपत्यकावासीलाई समस्या पर्यो भने गुठी आन्दोलनभन्दा ठुलो आन्दोलन पनि हुन्छ होइन। यो कुरा उहाँहरूको हेक्का राख्नुपर्छ है। अर्को कुरा, यो नेता कर्मचारीले एडिबीको पैसा खाएर खोलामा बर्खान लाउने, खोलाभित्र बाटो बनाउने, खोलाभित्र पार्क बनाउने, अनि 20 मिटर 40 मिटर भन्दै जनताको जग्गा लुट्न पाइन्छ हो? त्यो लुट्न आउनेलाई अब के गर्ने त हामीले? अब उनीहरूको घर घेर्ने हो, अब उनीहरूको घर घेर्ने हो। यहाँ माइती घरमा आन्दोलन मात्र गरेर पुग्दैन। अब पर्यो भने अस्ति भर्खर 32 वटामा सानो महर्जनको घरमा डोजर हान्ने, बालेनको घरमा हामीले डोजर हान्छौँ। अब त्यसरी डोजर लाउनको लागि तयार हुनुहोला होइन। यो डोजर अब यस्ता हामीलाई विस्थापित गर्नेलाई मात्र होइन, यो भ्रष्टाचारीदेखि लिएर सबैको घरमा यहाँका उपत्यकावासीले डोजर लाउँछ अब। त्यसैले यो आन्दोलन अहिले सुरुवात हो। आजको अदालतले निस्ता दिएन भने यो आन्दोलन कति चर्किन्छ यो सायद सरकारलाई पनि थाहा छैन होला होइन। हामीले यो खोला मापदण्डमा परेको साथीहरूले खोलाको करिडोर मात्र बन्द गरे पनि उपत्यका अस्तव्यस्त हुन्छ। यति कुरा जानकारी राखोस्। महानगरपालिकादेखि वडा कार्यालयसम्म तालाबन्दी हुन्छ। त्यसैले जनताको घर उनीहरूले रोक्ने लुट्ने काम भयो भने अब चाहिँ सहिँदैन है। उपत्यकावासीले यो एडिबीलाई पनि अब च्यालेन्ज गर्नुपर्ने कन्डिसन भएको छ। एडिबीले यहाँको नेताहरूलाई, यहाँका कर्मचारीहरूलाई अरबौं अरबौंको कमिसन खुवाउने अनि जनताको घरबारी लुट्ने जुन यो एडिबी छ, अब एडिबीको कार्यालय पनि घेर्नुपर्छ हामीले। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँको मेयर जस्तो सन्कीहरू कोही छैन रहेछ। अदालतले जारी गरेको आदेशलाई सूचना जारी गरेर कार्यान्वयन गर्ने अनि फेसबुकबाट खण्डन गरेर हुन्छ। बालेन शाहलाई चुनौती छ कि त्यो सूचना खारेज गर्नु पर्यो, नत्र तिम्रो घर भेट्नलाई हामी आउँदैछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि यो अदालतको जुन आदेश छ त्यसमा 40 मिटर मात्र होइन, यो मुआवजा क्षतिपूर्ति नपाएको 20 मिटर पनि खारेज हुनुपर्छ र उपत्यकावासीको जग्गा लिनको लागि संवैधानिक हक टेकेर मुआवजा दिएर क्षतिपूर्ति दिएर मात्र गर्नुपर्छ। र इनकेस गरेन भने यहाँको जनता आन्दोलित भएर यो जसले जसले निर्णय गरेको हो, जो जो डोजर लिएर आउँछ उनीहरूको घर घर गएर अब आन्दोलन गर्ने सुरु गर्छ।
हामीसँग विभेद हुँदैछ। यो राज्यले नियम कानुन पनि मानिरहेको अवस्था छैन। न्यायालयहरूबाट त्रुटिपूर्ण फैसलाहरू भइरहेको अवस्था छ। कुनै पनि देशको नागरिकलाई, त्यहाँको रैथानेलाई, त्यहाँको मूलवासीलाई, त्यहाँको स्थानीयवासीलाई एउटा विशेष प्रकारको अधिकार हुन्छ। त्यसै गरी यो उपत्यकाको मूलवासीलाई पनि, यहाँको स्थानीयवासीलाई पनि युएनद्वारा चाहिँ अधिकार प्राप्त छ। हाम्रो देशले महासन्धिहरूमा हस्ताक्षरहरू गरेको छ। त्यो हस्ताक्षर अनुसार पनि यहाँको आदिवासीलाई, यहाँको मूलवासीलाई, यहाँको रैथानेलाई अधिकार प्राप्त छ कि कुनै पनि जग्गा जमिन, कुनै पनि भूमि सम्बन्धी कुनै पनि निर्णय गर्नुभन्दा अगाडि त्यहाँको स्थानीयवासी र मूलवासीको स्वीकृति बिना राज्यले एक इन्च जग्गा पनि अधिग्रहण गर्न पाउँदैन। राज्यले चाहँदैमा पनि अधिग्रहण हुँदैन। त्यसकारण यो ज्यादतीपूर्ण तरिकाबाट जसरी यो मापदण्डको नाममा, कहिले सडक मापदण्डको नाममा, कहिले खोला मापदण्डको नाममा जसरी यहाँको स्थानीयवासीहरूलाई उठीबास गराउने काम भएको छ, योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन। र जुन राज्य आफ्नो जनताको रक्षा गर्न सक्दैन, त्यहाँको राज्यधारीहरूलाई शासन गर्ने कुनै अधिकार हुँदैन। र यहाँहरूसँग ठुलो विभेद भइरहेको छ। साथीले भन्नुभयो, म मधेसबाट यो अन्यायको विरुद्धमा लड्नलाई त आएकै हो, तर म के पनि भन्न चाहन्छु भने म पनि यहाँ कर्मनाशा खोलाको छेउको एउटा बासिन्दा हो र कर्मनाशा खोलाको छेउको बासिन्दा भइरहँदा अहिलेको मापदण्डले त मलाई छुँदैन, तर यो मापदण्ड यसै गरी 50 मिटर, 60 मिटर, 70 मिटर, 80 मिटर र 100 मिटर बढ्दै गयो भने एक दिन अवश्य छुन्छ र उठीबास गराउने स्थिति बन्छ। जुन दिन पहिलो पटक यो मापदण्ड लागू भएको थियो, त्यही दिन यदि सबैले यो प्रण गरेको भए, यो विभेदको विरुद्धमा, यो अन्यायको विरुद्धमा हामी सबै त्यतिखेरै लागेको भए, जतिखेरदेखि हाम्रो ऋषि दाईहरूले यो अभियान छेड्नु भएको थियो त्यतिखेरदेखि लागेको भए आज यो अवस्था सिर्जना हुने थिएन। आज पनि कति साथीहरू मक्ख परेर बस्नु भएको छ कि 40 मिटरभित्र त मेरो घर पर्दैन, म किन जानु यो अन्याय, यो आन्दोलनमा। तर हेक्का राख्नुहोस्, छिमेकीको घर जलिरहँदा तपाईँ रमाइलो गरेर बस्नुहुन्छ भने एक दिन जल्ने पालो तपाईँको घरको हो र त्यो हुँदैछ। आजको यो मापदण्डले 1 लाख घर धुरीको उठीबास हुने अवस्था छ। तर यहाँ आन्दोलन गर्न आउँदा यो प्रतिनिधिमूलक रूपमा आज 1000 जनाको मात्रै संख्या उपस्थित छ। कुन दिन तपाईँहरूको चेतना खुल्ने हो थाहा छैन। जुन दिन डोजर लिएर घरै फोड्न थाल्छ त्यो दिन मात्रै यदि चेतना खुल्ने हो भने तपाईँको घरलाई कसैले बचाउन सक्दैन, तपाईँलाई कसैले जोगाउन सक्दैन। यो राज्यबाट हुने अन्यायको शिकार तपाईँ हुनैपर्छ। त्यसकारण तपाईँ सबैलाई म यहाँबाट जगाउन पनि चाहन्छु, यति टाढाबाट मधेसबाट यो अन्यायको विरुद्धमा लड्नलाई, साथ दिनलाई हामी यहाँ आइपुग्यौँ र तपाईँ तेल कानमा तेल राखेर नसोध्नुहोस्। र साथै बालेनजी, तपाईँ यो सहरलाई सुन्दर बनाउँछु भनेर एउटा फेसबुकमा आतंक मचाएर एउटा पपुलिजमको हामीलाई थाहा छ, तपाईँ इन्जिनियर भएकोले तपाईँ एउटा विषयमा तपाईँको विज्ञता होला। तपाईँले इन्जिनियरिङ पढ्दै गर्दा यो समाजको तपाईँले मनोविज्ञान पढ्नु भएन, यो समाजको अध्ययन गर्नु भएन, तपाईँले समाजशास्त्रको अध्ययन गर्नु भएन, तपाईँलाई खोइ इतिहासको कति ज्ञान छ मलाई थाहा छैन। तर मल्लकालीन समय तपाईँ फर्केर हेर्नुहोस्, कति सुन्दर सहर थियो यो काठमाडौँ उपत्यका। यो काठमाडौँ उपत्यका सुन्दर मात्रै थिएन, सुसंस्कृत सहर थियो। यो सम्पदै सम्पदाले भरिएको यो एउटा सभ्य समाज थियो र सभ्य सहर थियो। त्यो सहरको आज एउटा मात्रै समस्या हो, तपाईँलाई सुन्दर बनाउने, तपाईँलाई विकास गर्ने भूत सवार छ। तर यहाँ विकास र सुन्दरको कुरा होइन, यहाँ चाहिँ व्यवस्थापनको समस्या मात्रै छ। यहाँ चाहिँ सुन्दरै थियो, यो राजधानी भएकोले देशभरिबाट यहाँ आबादी बढ्दै जाँदा, जनघनत्व बढ्दै जाँदा आज जुन यो सहर कुरूप भएको छ, फोहोर भएको छ त्यसको व्यवस्थापनको आवश्यकता थियो। सुन्दरताको नाममा, विकासको नाममा यहाँको जनतालाई विनाश चाहिएको छैन, उठीवास चाहिएको छैन। यहाँको जनता पनि कोही विकास विरोधी होइनन्, सबैले विकास चाहेको छ। तपाईँले लागेको होला कि खोला मापदण्डको विरोध गरिरहँदा यहाँ चाहिँ अतिक्रमण गरेर बसेकाहरूको पक्षपाती हो यिनीहरू, हुँदै होइन। तपाईँ एकदम राम्ररी यो कुरा बुझ्नुहोस्। हामी पनि चाहन्छौँ, यहाँको स्थानीयवासी पनि चाहन्छ कि जो अति वास्तविक रूपमा जसले अतिक्रमण गरेको छ त्यसलाई तपाईँले ठिक गर्नुहोस्, तपाईँलाई यो जनताले साथ दिन्छ। तर जसरी लाल पूर्जा बोकेको, राज्य अभिभावक भएको, राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा त्यो लाल पूर्जाधारीहरूलाई पनि जसरी तपाईँले अस्ति भर्खरै डोजर लगाएर गौशालामा तोडफोड गर्नु भएको छ, यो अन्याय अब जनता चुप लागेर बस्नेवाला छैन। त्यसकारण यो कुराको तपाईँलाई हेक्का रहोस् र अदालतमा जुन मुद्दा अहिलेसम्म यो क्लियर पनि भएको छैन, पूर्ण पाठ पनि आइसकेको छैन, त्यस्तो फैसलाको तपाईँ हतार हतारमा चाहिँ सूचना जारी गरेर कौन ठुलो तपाईँले चाहिँ यहाँ बहादुरी देखाउनु भएको छ। अदालतले तपाईँलाई पनि एकचोटि मानहानिमा पूर्जा काटेको थियो, तपाईँको के प्रतिक्रिया थियो? आज त्यही अदालतको फैसला जो कि फैसला होइन, जो कि न्याय होइन, त्यो फैसलाबाट अन्याय हुन गएको छ र त्यसको विरुद्धमा यति धेरै जनता चाहिँ आन्दोलित हुँदा तपाईँको कानसम्म यो आवाज पुगेको छैन। तपाईँले त गैर जिम्मेवारिताको हद पार गरिदिनु भएको छ। यही जनता तपाईँले ज्ञापन पत्र दिन जाँदा, यही जनता जसले तपाईँलाई भोट दिएर जिताएको छ, ऊ पीडामा हुँदा तपाईँलाई ज्ञापन पत्र लिएर जाँदा तपाईँ ज्ञापन पत्रसम्म बुझ्नु भएन। कतिसम्म गैर जिम्मेवार हो तपाईँ भन्ने कुरा योभन्दा ठुलो उदाहरण हुन सक्दैन। त्यसकारण खबरदार, सच्चिन सक्नुहुन्छ भने सच्चिनुहोस्, नभने यही जनता हो, जनता नै मालिक हो। कुन दिन सच्चाइ दिन्छ तपाईँले अत्तो पत्तो पाउनुहुन्न। कस्ता कस्ता तानाशाह कसरी समाप्त भए पतै चल्दैन, थाहा नै हुँदैन। त्यसकारण सक्नुहुन्छ भने जनताको पक्षमा जनतालाई न्याय हुने काम गर्नुहोस्, अन्याय हुने काम नगर्नुहोस्, तपाईँको अन्त्य हुनेवाला छ। त्यसकारण अझै सच्चिनुहोस् भन्दै म चाहिँ यहाँ सबैलाई र आज यहाँबाट आह्वान गर्न चाहन्छु, यो उपत्यकावासी जो मापदण्डभित्र अहिलेको यो 40 मिटरको मापदण्डभित्र पर्नुहुन्छ उहाँ पनि, र जो त्यसको छेउछाउमा हुनुहुन्छ त्यो आफ्नै छिमेकीलाई अन्याय पर्दा चुप लागेर नबस्नुहोस्, तपाईँहरू पनि साथ दिन आउनुहोस्।
परापूर्वकालदेखि हाम्रो भूमिमाथि अतिक्रमण भएको तपाईहरुलाई जानकारी नै छ यो। किनकि कहिले एकीकरणको नाममा गरियो, कहिले अधिकरणको नाममा गरियो, कहिले विकासको नाममा गरियो, कहिले शिक्षाको नाममा गरियो, कहिले चाहिँ स्वास्थ्यको नाममा हाम्रो जग्गा जमिन लुट्दै लुट्दै गर्दाखेरि गैरन्यायिक सडक विस्तारको नाममा जब जनताको घाँस बाँससँग जोडेको घरमा छोयो, त्यो बेलामा महसुस भयो कि जनताको ज्यानमा चाहिँ खेलवाड गरेछ यो राज्यले भनेर आवाज उठेर आएको थियो हामी। त्यही भएर आज हामी भूमिको लागि लड्छौँ। भूमि ठुलो मुद्दा हो, भूमि हाम्रो अस्तित्वको मुद्दा हो, भूमि हाम्रो जीवन मरणको मुद्दा हो, जीवन मरण प्रगतिसँग जोडेको मुद्दा हो, हाम्रो स्वाधीनतासँग जोडेको मुद्दा हो, हाम्रो राष्ट्रसँग जोडेको मुद्दा हो, हाम्रो आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र हाम्रो जुन आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र वातावरणसँग जोडेको मुद्दा हो। भूमिलाई जोगाउनुपर्छ भनेर निरन्तर 10 वर्ष भयो आन्दोलन गरिरहेको। अब जनताले बुझ्न थाल्यो नि, आफ्नो घरमा डोजर चल्दाखेरि पीडा कस्तो हुन्छ भनेर बुझ्न थाल्यो नि। पहिला हामी 7 जना थियौँ, 7 जनाले आवाज उठाउँदाखेरि सबैले गाली गर्थे मलाई, राज्यसँग जुटेर हुन्छ भनेर। होइन, संविधानमा अधिकार छ भने जुट्नुपर्छ, जुटेपछि 50-50 हो, जुटेपछि हार जित हुन्छ भनेर जुटेर 74 सालमा हामीले निजी सम्पत्तिको हकमा चाहिँ मुद्दा जिताएर फुल बेन्चबाट सरकारलाई निर्देश आदेश जारी हुँदाखेरि पनि अहिले पनि डोजर आतङ्क रोकेको छैन। यो डोजर आतङ्कको विरुद्धमा हामी धेरै वर्षदेखि लड्यौँ, अहिले पनि डोजर आतङ्क रोकेको छैन, महानगरको ज्यादती रोकेको छैन, स्टे अर्डर मान्दैन उहाँहरू। कहिले चाहिँ सर्वोच्चको आदेश भने चाहिँ खोला मापदण्ड पीडितहरूको चाहिँ थप 20 मिटरको चाहिँ आदेशको पालना गरेर चाहिँ मेयर निर्णय गर्ने यो मेयरले, अनि जनताको घर भट्काउन आउँदाखेरि स्टे अर्डर छ भन्दाखेरि पनि रोकिँदैन डोजर। के हो, दुई चरित्र भएन यो मेयरको, दुई चरित्र भयो यो, यसको विरुद्धमा हो यो आन्दोलन। यदि दमन गरिन्छ भने दमनको प्रतिकार गर्ने क्षमता हामी राख्छौँ भन्न चाहन्छौँ मेयरलाई पनि। त्यही भएको कारणले हामीले धेरै आन्दोलन गरे, गुठी आन्दोलन गरे, खोक्ला आन्दोलन गरे, सडक आन्दोलन गरे र मुद्दा पनि जिते, तर के पायो, उपलब्धि के पनि पाएन। न्यायालयले क्षतिपूर्ति मुआवजा दियो भनेर मात्र विकास गर भनेर भन्दाखेरि पनि हामीले के पायो? कागज मात्र पायौँ। तर संविधान मिचेर मेयरले काम कारवाही गर्दाखेरि क्रियाकलाप गर्दाखेरि तिनीहरूलाई अवहेलनाको मुद्दा लाग्नुपर्छ कि पर्दैन? अवहेलनाको मुद्दा लाग्दैन उहाँहरूलाई। उहाँहरू ठुला हो, हामी साना छौँ। कानुनी दुईटा छ यहाँ, ठुलालाई चेन, सानालाई ऐन हो यो देशमा। त्यही भएको कारणले हामी पीडितहरू एकजुट भएर सम्पूर्ण पीडालाई एक गरेर हामी लड्यौँ भने यो सत्ता पनि ढलिन्छ। जनताले नै बनाउने हो यो सरकार। यदि जनता सबै उठ्यो भने सरकार बस्नुपर्ने हुन्छ। त्यही भएर राज्य सत्तामा बस्नेहरूलाई पनि यो एकल चिन्तन सोधेर एकल निर्णय गरेर आफूले मात्र अधिकार लिएर नबसौँ। यो सम्पूर्ण नागरिकको, सम्पूर्ण जात जातिको देश हो भनेर भन्न चाहन्छु उहाँहरूलाई। सबैको देश हो भने सबैलाई अधिकार समान हुनुपर्छ भनेर हामी बोल्छौँ, तर सुनवाई भएको छैन। अब सुरुवात भयो, अब अभियानको चरण शिथिल आयो हाम्रो। अब अभियान होइन, सङ्घर्ष र विद्रोहको तयारी हुन्छ। अब सम्पूर्ण पीडितहरू एक भएर सङ्घर्ष र विद्रोहको तयारीमा लागिसकेका छौँ। यदि सत्ता सुध्रिएन, त्यहाँको विचार सुध्रेन या महानगर सुध्रेन भने हामी सङ्घर्षको विद्रोह तयार गरेर जुन जुन मान्छेले हामीले जनतालाई पीडा दिएको हो त्यसको घर घरमा जान्छौँ र टोल टोलमा गएर हामीले तिनीहरूलाई घेराबन्दीमा राख्छौँ हामी। त्यही भएको कारणले होसियार भएर रहनु। आज हामी खौरो र्याली मात्र हो, साङ्केतिक मात्र हो यो। लाखौँ जनता पीडित छन् यहाँ, साङ्केतिक र्याली हो यो। किनकि जुन न्यायालयले निशाको दिन हामीलाई पेशी चढाएर पेशी पनि चढ्न पाएको छैन, निशा दिनलाई नै अग्राधिकार नै दिएको छैन। सरकार रिभ्यूमा गयो भनेर भोट ब्याङ्कको राजनीति गर्छ। हेर्नुहोस्, खोला नजिकको नागरिकलाई नागरिक देख्ने, सडकको मापदण्डभित्र पर्ने नागरिक अनागरिक, हामीले चिठी सेवा मुद्दालाई किन अधिकार दिएनन् यिनीहरूले? यदि नागरिकको अधिकार सुनिश्चित गर्ने हो भने खोला तथा सडक मापदण्डको खारेज हुनुपर्छ, यहाँ खारेज गर्नुपर्छ। किन अधिकार समान हुनु पर्यो भनेर भन्दाखेरि उहाँले रिभ्यू मात्र जानुभएछ। रिभ्यू पनि अग्राधिकार सहितको रिभ्यू होइन। उहाँहरूले रिभ्यूमा जाँदाखेरि आज हामी महिनौ भइसक्यो एउटा निशा लिनलाई, अहिले पनि 25 नम्बरमा छ भन्छ। हेर्नुहोस् न्यायालयले 25 नम्बरमा पालो आउँछ कि आउँदैन थाहा छैन। हामीलाई अग्राधिकार चाहियो यो निशाको भन्न चाहन्छु। यदि दिएन भने हामी निरन्तर यसरी आन्दोलित भएर बसिराख्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएको कारणले अब हामी डराउँदैनौँ। अब कोही देखेर पनि हाम्रो हक अधिकारको लागि हामी एकजुट भएर लड्छौँ। प्रतिबद्ध छ भने सबैले हात उठाउनुहोस्, सबैले हात उठाउनुहोस्, एकजुट भएर लड्छौँ हामी। यदि हामी एक्लै एक्लै लड्यौँ ल एक्लै एक्लै गयौँ भने हामी हार्छौँ है। अब हामी हार्ने छुट छैन, अब धेरै आन्दोलन गरे। त्यही भएको कारणले सम्पूर्ण नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। आज धैर्य धारण गरेर बस्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी कस्तो, अब यो जुन सत्तामा बस्नेहरूको सोच चिन्तन एउटै भएको हुनाले यहाँ प्रतिपक्षी भन्ने नै छैन। प्रतिपक्षी हामी जनता भएछौँ, हामी नागरिक भएका छौँ। त्यही भएको कारणले प्रतिपक्षको सत्ता पनि तयार गर्नुपर्छ। अब नागरिकको अधिकार सहितको सत्ता पनि चाहिन्छ। अब त्यो सत्ताको लागि हामी तयार गर्छौँ, देश हामी चलाउन सक्छौँ भनेर योजना सहित हामी आउँछौँ। अब होसियार भएर रहनु भन्न चाहन्छु उहाँहरूलाई पनि। हामी देश चलाउन सक्छौँ, हामी चुप लाएर बसिरहेका छैनौँ, हामीले पनि देश चलाउन सक्छौँ। कसरी देश चलाउनुपर्छ हामीसँग पनि प्लान छ, इकोनोमिक प्लान, सोसियल प्लान, राजनीतिक प्लान सबै छ हामीसँग। अब नागरिकले मात्रै बुझ्नु छ कि हामी किन आइरहेछौँ, कसका लागि आइरहेछौँ भन्ने कुरा बुझ्नु जरुरी छ र सङ्गठन विस्तार गर्नु छ। अब सङ्गठन बिना हामी मुद्दा जित्न सक्दैनौँ, विचार बिना हामी जित्न सक्दैनौँ। विचार हाम्रो तिनवटा उत्पादन भइसकेको छ। स्वदेशी विचार हुनुपर्छ, यहाँ बहुल राष्ट्र राज्य कायम हुनुपर्छ। यहाँ सम्पूर्ण राष्ट्र मिलेर यो देश भनेको हो, सम्पूर्ण राष्ट्रको अधिकार सुनिश्चित हुनुपर्छ भनेर भन्न चाहन्छु र सामुदायिक समाजवाद हुनुपर्छ भन्न चाहन्छु म। यदि समाजवाद कस्तो समाजवाद, व्यक्तिवादी केन्द्रित समाजवाद हामी मान्दैनौँ, सामुदायिक समाजवादलाई मान्छौँ भन्न चाहन्छु म। त्यही भएको कारणले यही विचारमा हामी सँगै हिँड्यौँ भने विचारले संसार खान सकिन्छ। बल र पैसाले लिमिटेसन हुन्छ। 10 जनालाई मैले पिट्न सक्छु भने 11 जना पिट्न सक्दैन। त्यो विचार र विचार नभइकन हामीले त्यो सत्तामा जान सक्दैन र त्यो विचारको सत्ता भएपछि हाम्रो अधिकार प्राप्ति हुन सक्छ भन्न चाहन्छु। त्यही भएर यो विचारमा हामी छलफल गरौँला। तपाईँहरूसँग धेरै लामो कुरो बहस गर्नु बाँकी छ। यति भन्दै तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्दै यो र्याली अगाडि बढाउन आग्रह गराउन चाहन्छु। धन्यवाद।
चाहिँ केमा भन्दा उहाँलाई सबैले स्ट्रक्चर इन्जिनियर, स्ट्रक्चर इन्जिनियर भन्यो। मलाई शङ्का लागेको छ, तपाईँ पत्रकार साथीहरूले अलिकति खोजी पत्रकारिता गरिदिएर उहाँको सर्टिफिकेट, उहाँको इन्जिनियरिङको सर्टिफिकेट ओरिजिनल हो कि डुप्लिकेट हो एकचोटि पत्ता लगाइदिनुहोस् न। किनभने उहाँले जुन यो 32 वटा सुविधा नगरको 1 मिटर 70 सेन्टिमिटर चाहिँ नि भत्काउनु पर्ने भनेर भत्काउनु जानुभयो नि, त्यो 1 मिटर 70 सेन्टिमिटर भत्काउनु पर्ने हो कि होइन मैले अध्ययन चाहिँ गरेको छैन है। उहाँकै नगरपालिकाकै कुरा मान्दा, मेयर साहबकै कुरा मान्दा पनि 1 मिटर 70 सेन्टिमिटर कसैको घर भत्काउनु छ भने त्यो डोजर लगेर भत्काउने हो त होइन? उहाँलाई त डोजर मात्रै चलाउने रहर रहेछ। अरे बाबा, डोजर चलाउने रहर छ भने मेरा पनि दुई चारजना ठेकदार साथीहरू छन् यार, जागिर लगाइदिइहाल्थ्यो, एक एक लाख रुपियाँ महिनाको तलब त्यहीँबाट आउँथ्यो, डोजर चला हुन्थ्यो नि। 1 मिटर 70 सेन्टिमिटर घर भत्काउन त छिना हमर र त्यो चाहिँ कङ्क्रिट ब्रेकरले गर्ने हो नि त। डोजर लगाएर त उसको पुरै घर भत्किन्छ कि भत्किँदैन ल भन्नुहोस्? पुरै घर उसको त खतम हुन्छ नि। भनेपछि उसको चाहना, नियतको कुरा आउँछ। मैले जहिले पनि भन्ने गरेको छु, म कुनै विषय विज्ञ भएर अभियानमा आन्दोलनमा लागेको होइन। यो सबै व्यथिति देखेर नियत सफा राखेर, स्वच्छ नियत राखेर आन्दोलन अभियानमा आएको। उहाँले जतिसुकै जेसुकै गरे पनि उहाँको नियतमा खोट भन्ने कुरा त्यही डोजर हानेकोबाट थाहा हुन्छ है। किनभने 1 मिटर 70 सेन्टिमिटरको लागि डोजर हान्न पर्दैन होइन। उहाँको नियतमै शङ्का लाग्यो, उहाँको सर्टिफिकेटमै शङ्का लाग्यो। उहाँले के बुझेर चाहिँ गर्दै हुनुहुन्छ? विकास भनेको के हो? सहर भनेको जनमैत्री हुनुपर्छ, सवारी साधन मैत्री होइन। सहर भनेको जनताको लागि हो, सवारी साधन र यहाँको मोटरसाइकलको लागि मात्रै होइन, होइन? र मैले धेरै धेरै रोकेको छु है। अस्ति हाम्रो यही कार्यक्रमको एउटा मिटिङ भएको थियो। हाम्रो युवा साथीहरू त बालेनजीको घरमा अब ढुङ्गाले हान्नुपर्छ भन्ने सम्ममा छ। युवा साथीहरूलाई होइन, पख्नुहोस् पख्नुहोस्, धैर्य धारण गरौँ, अलिकति सुझबुझमा जानुपर्छ भनेर रोक्दैछौँ। मैले मेरै सहकर्मी साथी, मेरै सहकर्मी भाइहरूलाई सधैँ रोक्न सफल हुँदिनँ होला है बालेनज्यू, अलिकति ध्यान दिनुहोस् है। मैले मेरै सहकर्मी भाइहरूलाई सधैँ रोक्न सफल नहोला होइन। एउटा ढुङ्गा ट्वाक आएर तपाईँको निधारमा लाग्यो भने डोजर जस्तो बलियो तपाईँको निधार होइन होला होइन। त्यो भएर मैले चाहिँ सुझाव दिन चाहेँ है, उहाँलाई गाली गर्न चाहिनँ। अनि हाम्रा आन्दोलन अभियान, हाम्रा अब पीडित साथीहरूले पनि पत्रकारज्यूहरूलाई गाली नगर्नुहोस् भन्छु कि म। आज त आउनु भएको छ त, हेर्नुहोस् न, यत्रो पत्रकार आउनु भएको छ, पत्रकारज्यूहरू यत्रो आएर राखिरहेछ। अब कुरा के रहेछ भने सबै पत्रकार एउटै हुँदैन, सबै मेयर एउटै हुँदैन, सबै नेता एउटै हुँदैन होइन। के रहेछ भनेदेखि अब यो पहिला पहिलाको पुरानो ढाँचाको प्रिन्टेड पत्रकारिता त सकियो। अब आउँछ युट्युबमा भिडियो अपलोड गर्ने, युट्युबले मोनिटाइज गरेर पैसा दिने। अब कुरा के रहेछ भने त्यो बालेनज्यूको अनुहार राखेपछि, बालेनज्यूको फोटो राखेपछि, बालेनज्यूको न्युज राखेपछि भ्युज बढ्दो रहेछ, भ्युज बढेपछि पैसा आउँदो रहेछ। सही होस् गलत होस्, अनि त्यो भ्युजको लागि पनि उहाँहरूले न्युज राख्दो रहेछ। र बालेनज्यूकै सचिवालयको साथीसँग मैले छलफल गर्दाखेरि है, ठ्याक्कै अस्ति 5 दिन अगाडि छलफल गर्दाखेरि उहाँले पनि के स्वीकार गर्नुभयो भने नगर प्रहरीलाई युट्युबका पत्रकारहरूले पैसा दिन्छ र आज कहाँ डोजर हान्दैछ, कहाँ के कार्यक्रम छ सोध्न जानलाई। मैले उहाँलाई कुन विषय उठाएको थिएँ भने रूपज्योतिको जुन हस्पिटलमा नगर प्रहरी जाँदा पत्रकार गएर बेइज्जत किन भनेर सोद्धा हामीले पत्रकार पठाएको होइन भनेको, कसरी गयो भनेको उहाँकै बोलीमा सुन्नुहोस् है। हाम्रो नगर प्रहरीलाई अलिअलि पैसा दिँदो रहेछ कताबाट, हामी कन्ट्रोल गर्दैछौँ, हाम्रो नियन्त्रण बाहिर छ र उनीहरूले लिएर जाँदो रहेछ, पत्रकारले फोन गर्दो रहेछ। यस्तो किसिमको पत्रकारिता गरेर देश बस्ला होला, 2-4 करोड त्यो पत्रकारज्यूहरूले कमाउला, तर देश बस्ला त। नियत सफा गरेर पत्रकारिता हुनु पर्यो, नियत सफा हुनु पर्यो है, सहीलाई सही, गलतलाई गलत भन्नु पर्यो। र म पत्रकारज्यूहरूलाई पनि के भन्छु भने जहिले पनि हाम्रा आन्दोलनका सहकर्मी साथी र पीडितहरूको धैर्य हुन्छ भन्ने छैन। पत्रकार साथीहरूको पनि त निधार बालेनको जस्तै हो होइन, फेरि उहाँहरूलाई पनि लाग्न सक्ला नि। मलाई त चिन्ता अब यो खोला मापदण्ड पीडित, सडक मापदण्ड पीडितको छैन, अब मलाई चिन्ता बालेन र त्यो युट्युबमा भ्युज बढाउनलाई जथाभावी जे पनि हो गरेर राख्ने पत्रकारहरूको पो चिन्ता लाग्न थाल्यो त। ट्वाट ढुङ्गाले हान्थ्यो भने त पुक्लुक्क परलोक होला नि त। डर छ मलाई, नेपाली दाजुभाइ हो नि त, म नेपाली दाजुभाइ हो, नेपाली दाजुभाइ र म सह अस्तित्व र समानतामा हिँड्नुपर्छ भन्ने, सामाजिक न्यायमा हिँड्नुपर्छ भन्ने व्यक्ति हो है। भलै यहाँ चस्मा परिवर्तन गर्नुपर्ने छ। हाम्रो एउटा दाइले चस्मा पनि ल्याइदिनु भएको छ, बालेनलाई उपहार दिनु। कता छ त्यो सेतो चस्मा? उहाँलाई अब कालो चस्मा झिकेर एउटा सेतो चस्मा उपहार दिने पनि कार्यक्रम छ। भले यो देशमा के छ भने मैले यो लगाएको लुगा लाउने बित्तिकै जातिवादी भन्ने एउटा सोच चस्मा पनि छ क्या, त्यो सोच पनि उहाँले ल्याउनु भएको छ है। बालेनजीलाई अब यो सेतो चस्मा उपहार पनि दिन लाग्ने, उहाँले कालो चस्मा मात्रै लगाएर त्यो कालो कालो मात्रै देखायो कि अलिक क्लियर भिजन भयो होइन, यो सेतो चस्मा उपहार पनि दिने चाहिँ कार्यक्रम छ। सोच बदल्नु पर्छ अनि बदलिन्छ देश के, नाराले मात्रै बदलिँदैन। यो लुगा लाउने बित्तिकै नै जातिवादी जस्तो सोचेर ल्याउने के, नेपालको मौलिक पहिचान हो नि त भाषा, नेपाल भाषा बोल्ने बित्तिकै नै जातिवादी भनेर आरोप आउने के। त्यो भाषा सबै नेपालमा बोलिने 123 भाषा त नेपाली भाषा हो नि, नेपालको राष्ट्र भाषा हो नि होइन। त्यो चिजहरू नदिने। यो बाबुराम भट्टराई, बालेन्द्र शाहको मात्रै योजना होइन, यो राज्य सरकारले पहिल्यैदेखि नियोजित रूपमा आएको। बालेन शाह नजन्मिँदै 2034 सालमा चाहिँ सडक मापदण्ड लगाइयो। कुन घरलाई भन्दा 1990मा बनेको घरलाई 2034मा मापदण्ड लगाइयो अनि अतिक्रमित भनियो कि होइन। बाबुराम भट्टराईले मात्रै होइन कि योभन्दा अगाडि शाह राणादेखि नै यो निरन्तरता आइरहेछ र नेपालको जिडिपी जर्मनको जतिबाट झरेर आज कहाँ पुगेको छ। जर्मनको इक्वेल जिडिपी भएको देश यहाँ पुगिसक्यो। अझै पनि हामी देशलाई चिन्ता गर्ने कि नगर्ने? वक्ता धेरै छ, काम पनि धेरै छ, उता सर्वोच्चमा कुर्दैछौँ। टुङ्ग्याउन अगाडि एउटा बुढा बाबाको याद आयो क्या मलाई, फोन गर्नुभयो मलाई, ए खोला मापदण्डको के भइरहेछ बाबु भन्छ, रुँदै क्या फेरि नम्बर छ, चाहिन्छ भने दिउँला तपाईँहरूलाई होइन। अनि भइरहेछ यस्तो छ, खोइ तपाईँहरूले चाहिँ अलिकति विरोध गर्नु पर्यो, अलिक देखिनु पर्यो। आजभोलि त सामाजिक सञ्जालको चाहिँ ऊ छ, फेसबुकतिर सेयर गर्नु पर्यो, तपाईँले त सेयरै गर्नु भएको छैन भने होइन, सेयर गर्नु हुँदैन अरे। किनभने छोरा विदेशमा छ अरे, छोराले त्यो देख्यो उसको घरमा अब डोजर चल्ने भनेर देख्यो भने छोरालाई पिर हुन्छ अरे, त्यही भएर सेयर नगरे अरे। भयो, अब छोरालाई पिर हुन्छ। अनि तपाईँहरूले भोट हाल्ने बेलामा चाहिँ बालेनलाई हाल्ने, अहिले मलाई फोन गरेर के गर्ने भनेर रिस देखाएँ, म बेला बेलामा रिस पनि देखाउँछु क्या आजभोलि फोन गर्नेहरूलाई। भनेको त्यही छोराले भनेर हालेको अरे, हेर्नुहोस् है होइन। छोराले भोट हाल भनिसकेपछि त्यो भोट हाल भनेको व्यक्तिले सही गरिरहेछ गलत गरिरहेछ के छ अब हेर्न पर्दैन त। त्यो विम जुन क्रिएट गरिदिया छ विदेशमा बस्नेले नेपालमा के भइरहेछ वास्तै नगर्ने हो। वास्तै नगर्दाखेरि सुन्नुहोस् है, अब ट्रम्पले जुन लखर्दैछ नि होइन, त्यसपछि देशको महत्त्व आउला के। ट्रम्पले नेपालमा त्यहाँ भएका नेपाली पनि सायद आउला नि 5-7 हजार त, उनीहरूलाई चाहिँ देशभक्ति के हो, देश प्रेम के हो त्यो फर्किएकोलाई सोध्नुपर्छ। उहाँहरूलाई पनि विदेशमा बसेर जथाभावी नेपालको बारेमा भन्ने सोच्ने होइन, यहाँको ग्राउन्ड रियालिटी के भइरहेछ बुझेर गर्न विनम्र अनुरोध गरेँ मैले है त।
धेरै लामो समयदेखि सडक र खोला विस्तारको जुन किसिमको खोलाको मापदण्ड तोकियो, त्यो सडक तथा खोलाको मापदण्डको विरुद्धमा निरन्तर रूपमा सङ्घर्ष गरिरहेका मित्र भनौँ या भाइ, उहाँलाई पहिला धन्यवाद दिन चाहेँ र सँगसँगै अब लामो नबोलिकन मैले दुई शब्द मात्र राख्न चाहेँ यहाँ। किन भन्दाखेरि धेरै लामो समयदेखि धेरै वक्ताज्यूहरूले बोल्दा बोल्दा हाम्रो साथीहरू थाकिसकेको अवस्था छ। हुन त निरन्तर रूपमा अगाडि बढ्ने यो आन्दोलन सडक मापदण्ड र खोला मापदण्डको विरुद्धमा जुन किसिमले चाहिँ अहिले सङ्घर्षको सुरुवात भएको छ, यसमा भूमि अधिकार संरक्षण सङ्घर्ष समितिको यो आन्दोलनमा, यो आन्दोलनको जुन आयोजक कमिटीमा गैरन्यायिक खोला तथा सडक विस्तार विरोधी सङ्घर्ष समितिसँगै उभिएको यो पहिलो पटक। तर यसो भन्दै गर्दाखेरि भूमि अधिकार संरक्षण सङ्घर्ष समितिले अहिलेसम्म गरेको के त भनिराख्दाखेरि हामी निरन्तर रूपमा सुमन सामीज्यूले नेतृत्व गरिराख्नु भएको सडक विस्तार विरोधी सङ्घर्ष समितिको आन्दोलनलाई झन्डै 10 वर्षदेखि साम दाम दण्ड भेद प्रयोग गरेर साथ र सहयोग गर्दै आइरहेका थियौँ। सडक विस्तार विरुद्धका आन्दोलनको एक ठाउँमा छँदै थियो, गुठी विधेयक विरुद्धको आन्दोलन पनि त्यसै हिसाबले अगाडि बढिरहेको स्थिति थियो त्यो एक टाइम। र सही रूपले आन्दोलन अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि त्यो एकदम ठुलो रूपमा उपलब्धिपूर्ण आन्दोलन अहिले करिब करिब शून्य प्राय भएको स्थिति छ। यो हामीले मनन गर्नुपर्छ। यहाँ उपस्थित भएको सम्पूर्ण सङ्घर्षको लागि उत्रिनु भएका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र साथसाथै यहाँ उपस्थित हुनुभएका पीडित समुदायले पनि यो जान्न नितान्त आवश्यक छ। यसो भन्दै गर्दाखेरि यहाँको मुख्य विषयवस्तु भन्दा अलिकति बाहिर गए जस्तो लाग्छ, तर यो विषय चाहिँ भन्न अत्यावश्यक भएको कारणले गर्दाखेरि म अलिकति मात्र यो विषय सम्बोधन गरेँ। अब यो खोलाको मापदण्डको विषयमा कुरा गर्दै गर्दाखेरि भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैरन्यायिक खोला तथा सडक विरुद्धको जुन सङ्घर्ष समिति बनेको छ, त्यो दुवै सङ्गठनको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि यो 2080 पुस 3 गतेको जुन सर्वोच्च अदालतले गरेको मापदण्ड त्यो मात्र खारेजीको हाम्रो माग होइन। हाम्रो एउटै माग, हाम्रो एउटै एजेन्डा के हो भन्दाखेरि 2065 मङ्सिर 1 गते मन्त्री परिषदले जुन गरेको चाहिँ खोलाको मापदण्ड छ, त्यो सम्पूर्ण त्यो 65 साल लगायत चाहिँ जुन किसिमले अहिले 80 सालको मापदण्ड छ, त्यो सम्पूर्ण मापदण्ड खारेज हुनुपर्छ भनेर एउटै मात्र एजेन्डा, एउटै मात्र माग हो। अब यो विषय, यो जुन मापदण्डको विषयमा सर्वोच्च अदालतले फैसला गरेको छ, यो फैसलाले चाहिँ केही केही पीडितहरू मात्र यो सङ्घर्ष समितिमा आइरहेको स्थिति छ। त्यो कारण के हो त भन्दाखेरि आज सर्वोच्च अदालतले निस्साको लागि बहस भइरहेको छ, निस्सा प्राप्तिको लागि चाहिँ यहाँ आइरहेको स्थिति छ। यो हाम्रो यहाँ उपस्थिति भनेको साङ्केतिक उपस्थिति मात्र हो। यो उपस्थितिलाई लिएर पीडितहरू स्वयं उपस्थित भएको छैन, यिनीहरूलाई दमन गरे पनि हुन्छ भन्ने राज्यले नीति अख्तियार गर्यो भने हामी त्यही किसिमको सशक्त प्रतिकार गर्न पनि हामी सक्षम छौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। यो खोलाको मापदण्ड।